यो कार्यक्रम तपाईँ बिर्सिनुहुन्छ होला, तर यो चार कुरा ABCD कहिले पनि नबिर्सिउनुहोस्, कृपया, मेरो निवेदन छ। A stands for aim, उद्देश्य। B stands for behavior, व्यवहार। C stands for character, चरित्र। र D stands for discipline, अनुशासन। आज भोलि मान्छेहरू के भयो, दोस्री माथिको पोइ कुनामा बसेर रोइ, न घरका न घर, उद्देश्य देखिँदैन त। दुखी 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 दुखी, कोही मन से दुखी, कोही तन से दुखी, कोही धन बिना उदास, थोड़ा थोड़ा सब दुखी सुखी, भगवान का दास कृष्ण दास सुखी, भगवान का दास खुशी, सुसुखम कर्तुम अव्ययम। त्यसै तपाईँलाई आज हामीहरू यो आनन्द दिनुको लागि आयौँ। बाप का बेटा सिपाही का घोडा कुछ नहीं तो थोड़ा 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 स्वीकार गर्नुहोस्, किनकि भगवद् गीतामा ज्ञान दिएको छ, 5 विषयको बारेमा कुरा गरिएको छ। म को हुँ, भगवान को हुनुहुन्छ, यो पृथ्वी प्रकृति मयध्यक्षेण प्रकृतिं सुयते सा चराचरम हेतुननेन कौन्तेय जगत् विपरिवर्तते। प्रकृति के हो? कर्म, अकर्म, विकर्म, निष्कर्म कर्म। कर्म के हो र काल, समय, कालोस्मी, काल के हो, म को हुँ, मेरो जीवनको उद्देश्य के हो, यो थाहा हुनुपर्छ। यदि तपाईँ थाहा हुनु चाहनुहुन्छ, जरुर निश्चित हाम्रो मन्दिरमा बुद्धनीलकण्ठमा पनि भगवद् गीता यथारूप स्वीकार गर्नुहोस्। र म एउटा उदाहरण दिन्छु तपाईँलाई। एक दिन ध्यानले सुन्नुहोस्, एक दिन 3 नेपाली मान्छेहरू दिल्ली गएको छ, दिल्ली, नयाँ दिल्ली। उहाँलाई दिल्लीबाट मुम्बई जानु पर्यो, मुम्बई मेल ट्रेनमा। त्यो मान्छेहरू नयाँ दिल्ली स्टेसनबाट नजदिकै, एकदम नजदिकै होटल लिएको छ, 5 मिनटमा मात्रै। ला हुन्छ भइहाल्छ, नजदिकै छ, तर नजिकतिर त हेला। English में people say, we are saying those who are staying near to train station, they are missing the train the most. जो ट्रेन स्टेसनसँगै नजदिकै बस्ने मान्छे धेरैभन्दा धेरै ट्रेन मिस गर्छ, किनकि यो नजदिकै छ भइहाल्छ, त्यो पनि नजिकतिर त हेला। त्यस्तो भयो, उहाँको ट्रेन 9:30 बजी थियो बेलुका। उहाँ विचार गरेको, ओहो हामीहरू निस्किन्छौँ 9:20मा, हुन्छ पुग्छ नि, नजिकै छ। तर उहाँ 9:20 नै 9:25मा निस्किनु भयो। पुग्नु भएपछि हेरेको ट्रेन चालु भयो। अन्तिम बोगी गएको थिए, अन्तिम बोगी टु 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 पछाडि पछाडि बत्ती लगाएको छ, अन्तिम बोगी गएको थिए। उहाँ 3 मान्छेहरू नेपाली एकदम एटेची आफ्ना सामान लिएर दौडेर पछाडि सवारीलाई यतै हटाउनुहोस्, छिटो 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 जानुहोस्, मलाई ट्रेन पुग्नुपर्छ। दुई मान्छे यो अन्तिम जो ढोका थियो त्यो एक मान्छे गुज्यो, दुई मान्छे गुज्यो, आफ्ना सामान पनि भित्र राखेको छ, तर एक मान्छे, अन्तिम मान्छे, तेस्रो मान्छे एकदम ह्यान्डल लिएर पछाडि पछाडि छुट्यो, ट्रेन गएको छ, यो एउटा मान्छे छुट्यो। अब के गर्ने त? त्यो मान्छे पछाडि पछाडि हिँडेर गएको थिए, त्यो छुट्ने मान्छे तुरन्तै हाँस्नुभयो, हाँस्नुभयो, यस्तो हाँस्नुभयो, भिड आयो, तपाईँ जस्तो आएको छ। उहाँबाट सोध्नुभयो, तिमी पागल भयो, ट्रेन छुट्यो, तिमी किन हाँस्दै हुनुहुन्छ? र के गर्ने के गर्ने, हेर्नुहोस् त, वास्तवमा टिकट मसँग छ, मलाई जानु पर्यो, यो मलाई दुई साथी मलाई छोड्नुको लागि आएको छ, जसलाई मानौ मलाई जानु थियो, मसँग टिकट छ, यो मेरो ट्रेन थियो, त्यो मेरो साथी मलाई छोड्नुको लागि आएको छ, सहयोग गर्नुको लागि। त्यस्तो म तपाईँलाई उदाहरण दिन्छु, यो ट्रेन आनन्द शान्ति ट्रेन, यो तपाईँ नेपाली मान्छेहरूको छ, हामीहरू रसियन विदेशी मान्छेहरू तपाईँलाई छोड्नु सहयोग गर्नुको लागि आयौँ, तर हामीहरू जान्छौँ, तपाईँ पछाडि छुट्नुभयो, कसरी भयो त? सम्भव छैन। तपाईँ छुट्नुभयो, हामीहरू जाँदैछौँ, हामीलाई दुःख लाग्छ, हामी तपाईँ सबैलाई हाम्रोसँग लिएर जान्छौँ, लिनु चाहन्छौँ। र आनन्द, यो कसरी आनन्द प्राप्त गर्न सक्छौँ हामीहरू, भन्नुहोस् त? यदि सबै पुरा संसार, देशी विदेशी, हिन्दू मुस्लिम क्रिस्चियनहरू सबैहरू एकसाथ हात लिएर भगवानको नाम लिन्छन्, संस्कृति पालन गर्छन्, झगडा कहिले पनि हुँदैन, आनन्द शान्ति हुन्छ, सबैहरू यो चाहनुहुन्छ। यही कार्यक्रमको उद्देश्य हो। एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद हाम्रो गुरुजी, उहाँको उमेर 70 साल उमेर थियो, उहाँको उमेर 70 साल उमेर। उहाँको गुरुजीले भनेको तपाईँ विदेश जाउँ, विदेशमै जानुहोस् र यो संस्कृति वितरण गर्नुहोस्, यो शान्ति संस्कृति हो, हाम्रो असली सम्पत्ति। उहाँले 70 वर्ष उमेरमा एक्लै, पैसा थिएन, केही पनि थिएन उहाँसँग, पोकेटमा पनि 40 रुपियाँ मात्र थियो। उहाँ अमेरिका पुग्नुभयो, एउटा बुढो मान्छे भक्तिवेदान्त स्वामी प्रभुपाद सन्यासी भएर के गर्ने? उहाँले भन्नुभयो, म कहाँ दायाँ जाने बायाँ जाने के गर्छु त? यो पुरा संसारलाई चुनौती कसरी म दिन्छु? हे प्रभु, मलाई पुतला बनाउनुहोस्, मलाई नचाउनुहोस्। कसरी म यो विदेशी मान्छेलाई, शराब पिउने मान्छेलाई, हिप्पी शराबी वेश्यालोग म कसरी परिवर्तन गर्न सक्छु त? ल बोल्नुहोस् त, म कसरी सम्भव छ प्रभु? न भक्ति भो न भो विवेक, आखिर रगिछा श्रीकृष्ण एका। देवकोटाजीको मात्र लाइन थिएन, यो भाव भक्तको लाइन हो। कसरी गर्छु उहाँसँग? उहाँले भन्नुभयो, मसँग पक्का विश्वास छ भगवानको प्रति, भगवानको नामको प्रति मसँग सम्पूर्ण विश्वास छ। हाम्रो गुरुजी रुखको तल बसेर, मात्र रुखको तल बसेर हरे कृष्ण हरे कृष्ण यस्तो हरे कृष्ण महामन्त्र कीर्तन गर्दै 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 2 4 8 16 32 64 करोडौँ मान्छे आएको छ, लाखौँ लाख मान्छेहरू आएको छ र हिप्पी ह्याप्पी भएको छ। पुरा संसारमा, देश विदेशमा, हाम्रो रुसमा 500 मन्दिरहरू छन्, लाखौँ लाख भक्तहरू छन्। गुगलमा देख्नु, हेर्नुहोस् त, गुगलमा हेर्नुहोस्, इन्टरनेट, देश विदेशमा यस्तो भक्ति गर्छन्, अचम्म हुनु। मलाई पनि अचम्म लाग्छ। एउटा स्याम्पल पिस, मेरो आमा, म आफ्नो अनुभव भन्छु तपाईँलाई, मेरो आमा ब्याङ्क म्यानेजर हुनुहुन्छ, ठिक छ। म पनि कमान्डो अफिसर थिएँ, म लाखौँ डलर थियो मसँग। तर म जब साधु भएको छु, मेरो आमाले भनेको तिमी पागल भयो कि छोरा, पागल भयो, यो एन्टेना बनाएको छ, एन्टेना, यो पजामा लगाएको छ, तिमी पागल भयो। हाम्रो देशमा पगलखानामा मान्छेहरू यो लोहा उपयोग गर्छन्, मात्र पगलखानामै और हरे कृष्णवाली। तर म आफ्ना आमालाई भनेको, आमा चिन्ता नगर्नुहोस्, हाम्रो गुरुजी सत्य भनेको छ। जस्तो स्त्री आधा गर्भवती हुनु सक्दैन, जस्तो व्यक्ति पशुपतिनाथ श्मशानमा आधा मुर्दा हुनु सक्दैन, उस्तै पनि सत्य, परम सत्य आधा हुनु सक्दैन। या त सत्य या त धोका। हामीहरूलाई यो सत्यलाई स्वीकार गर्नुपर्छ, परम सत्यम धीमहि। त म आमालाई मैले भनेको, आमा तपाईँलाई कहिले पनि शरम थिएन मबाट, भविष्यमा तपाईँलाई पनि कहिले शरम हुँदैन। यो संस्कृति सम्पूर्ण शुद्ध बाटो छ, भगवानको बाटो। 30 वर्षपछि मेरो एक वर्षको अगाडि, एक वर्ष अगाडि मेरो आमाको कोर्स क्यान्सर भयो, क्यान्सर। म आफ्ना अनुभव, यम स्वानुभवमखिलम श्रुतिसारमेकम, आफ्ना अनुभव भन्छु तपाईँलाई। उहाँलाई क्यान्सर भयो। मेरो आमा पनि त्यस्तो धार्मिक थिएन, एक त अलिकति नास्तिक छ कि भगवान्लाई केही विश्वास। हाम्रो देशमा भगवान्को कृष्णजीको नाम पनि कहिले पनि सुनेको छैन म, छैन। कृष्ण को हुनुहुन्छ, गीता भगवत गीता के हो थाहा थिएन म। मेरो आमा पनि भक्त थिएन। तर जब क्यान्सर भयो, दुःख, जब दुःख आउँछ सबैहरू प्रार्थना गर्दैछन्। मेरो आमाले भनेको, किन मेरो छोरा साधु भयो, मलाई भगवान् किन क्यान्सर दिएको छ, दुःख किन आउँदैछ मलाई? मैले भनेको, आमा तपाईँ नेपालमा आउनुहोस्, आउनुहोस् नेपालमा, म तपाईँलाई धाम यात्रा गराउँछु, बागमतीमा स्नान गराउँछु, गङ्गाजीमा, भारतमा पनि गएको ऋषिकेश हरिद्वारमा तपाईँलाई स्नान गराउँछु, तीर्थयात्रा गराउँछु। छोरा, म तपाईँको छोरा हुँ, साधु ठिक छ, तर मेरो छोराको कर्तव्य दिनुहोस्, मलाई मौका दिनुहोस्। मेरो आमा आएको छ, एक महिना उहाँलाई तीर्थयात्रा गरेको छु, जगन्नाथपुरी, वृन्दावन, कहाँ ऋषिकेश, हरिद्वार, गङ्गा स्नान, पशुपतिनाथ। नेपालमा मेरो आमा आएर यस्तो ठुलो परिवार कार्यक्रम, ठुलो परिवार हेरेर अचम्म भयो। उहाँले भनेको, मेरो छोरा, मैले विचारमा मेरो छोरा मर्यो 30 वर्ष अगाडि, तर आज मेरो छोरा फेरि जन्म भयो मलाई, मेरोको लागि, र मेरो लागि जन्म भयो। मसँग धेरै छोरा छोरीहरू छन्, मेरो परिवार ठुलो भयो अहिले। यो मेरो परिवार नेपाली, यो मेरो परिवार भयो। र उहाँले टीका लगाएर, आफ्ना आफ्ना धार्मिक लुगा लगाएर, टीका लगाएर, जपमाला लगाएर भगवान्लाई पूजा गरेको छ। अब मेरो आमा भक्त भयो, हरे कृष्ण। र अचम्मको कुरा पनि भयो, अहिले फेरि जब म उहाँलाई घरमा पठाएको छु, मेरो बुवाले सोधेको, हेरे बुढी के भयो तिमीलाई, परिवर्तन भयो कि बुढी? तर मैले हाँसेर भनेको, बुवा तपाईँको नम्बर पनि आउँछ, चिन्ता नगर्नु ल। मेरो बुवा हा हा हाँसेर, अब मेरो बुवा पनि भगवान्को नाम लिनुहुन्छ, विश्वास गर्नुहोस्। जय शम्भु। उस्तै पनि तपाईँ नेपाली धेरै धनी मान्छे हुनुहुन्छ, यत्रो आनन्द। उहाँ मेरो आमाले भनेको, छोरा मलाई एक महिनाको भित्र यस्तो प्रेम पाएको छु, मलाई पुरै जीवनमा त्यस्तो प्रेम पाएको छैन जस्तो मलाई एक महिनाको भित्र नेपालमा पाएको छ प्रेम भक्त।